नमस्कार मित्रहरू, बुलबजार नेपालको राइट सेयर अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मैले तीनवटा कम्पनीले राइट सेयर निकाल्नका लागि अनुमति पाइसकेका छन् भने कोहीले चाहिँ मिति पनि बुक क्लोज मिति पनि तय गरिसकेका छन्। यी तीनवटा कम्पनीको राइट सेयर भरेर लगानी गर्ने मौका खोजिरहेका व्यक्तिहरूलाई अझै पनि राइट सेयर भर्नका लागि समय रहेको छ। यसमा कुनै वित्तीय रूपले केही अब्बल रहेका छन् भने कुनै वित्तीय रूपले ठिकठिकै रहेका छन्। राइट सेयर निकाल्नका लागि धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरिसकेका यी तीनवटा कम्पनी कुन कुन हुन् र यिनीहरूले कति कति किता राइट सेयर जारी गर्दैछन् सम्पूर्ण जानकारी हेरौँ। यसै मध्येमा पहिलो कम्पनी रहेको छ Varun hydropower company limited. Varun hydropower company लिमिटेडले तपाईसँग यदि एक किता छ भने थप एक किता भर्न मिल्ने गरी 100% राइट सेयर जारी गर्न लाग्दैछ र उसले बुक क्लोज मिति पनि तय गरिसकेको छ। कम्पनीले बुक क्लोज मिति यही जेठ 22 गते तोकेको छ भने यदि तपाईसँग यो कम्पनीको सेयर छ र 22 गतेभन्दा अगाडिसम्म बेच्नु भएन भने तपाईँले यो कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ। यदि तपाईँलाई राइट सेयर भर्न इच्छा छ र 22 गतेभन्दा अगाडि तपाईँले सेयर किनिसक्नुभयो भने तपाईँले सेयर भर्न पाउनुहुन्छ। जेठ 21 गतेसम्म कायम सेयर धनीले मात्रै उक्त कम्पनीको राइट सेयर भर्न पाउनेछन्। कम्पनीले 53,58,150 किता राइट सेयर बिक्री गर्नेछ। कम्पनीले 53,58,15,000 रुपियाँ सङ्कलन गर्नेछ। यस कम्पनीको राइट सेयर बेच्नका लागि बिक्री प्रबन्धकको रूपमा आरबिबी मर्चेन्ट रहेको छ। कम्पनीको राइट सेयर निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 7 करोड 16 लाख 30 हजार रुपियाँ पुग्नेछ। कम्पनीको वित्तीय अवस्थाको रूपमा कुरा गर्ने हो भने अथवा कम्पनीको इपिएस र बुक भ्यालुको मात्रै कुरा गर्ने हो भने कम्पनीको इपिएस 10.07 रहेको छ भने कम्पनीको बुक भ्यालु 116 रुपियाँ 5 पैसा रहेको छ। हाल कम्पनीको सेयर मूल्यको कुरा गर्ने हो भने 520 रुपियाँ आसपासमा चाहिँ कारोबार भइरहेको छ। खरिद र बिक्री गर्ने हिसाबले यो कम्पनी हेर्ने हो भने खरिद र बिक्रीको लागि यति मात्रै नभएर सम्पूर्ण धेरै कुराहरू केलाएर हेर्नुपर्ने हुन सक्छ। यसका डिमान्ड र सप्लाईका पाटहरू, अन्य वित्तीय अवस्थाहरू हेर्नुपर्ने हुन्छ। तपाईहरूले यो कम्पनीको केही गहन विश्लेषण गरेर यदि तपाईँ यो कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने यो कम्पनीमा राइट सेयर भरेर लगानी गर्ने अझै पनि बेला रहेको छ। त्यस्तै गरेर राइट सेयर निकाल्नका लागि तयार अवस्थामा रहेको दोस्रो कम्पनी नन लाइफ इन्सुरेन्स रहेको छ। यो कम्पनीले पनि राइट सेयर निकाल्नका लागि धितोपत्र बोर्डबाट स्वीकृति चाहिँ पाइसकेको छ। यो कम्पनीले 40% राइट सेयर जारी गर्न लाग्दैछ। यो कम्पनीको नाम रहेको छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड। यो कम्पनीले योभन्दा अगाडि 3 पटक राइट सेयर जारी गरिसकेको छ। नेपाल प्राधिकरणले जारी गरेको नियम अनुसार न्यूनतम पनि चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपियाँ हुनुपर्ने भन्ने प्रावधान अनुसार उक्त प्रावधानलाई चाहिँ पुरा गर्नका लागि पनि कम्पनीले राइट सेयर जारी गर्न लागेको छ। कम्पनीले रुपियाँ 100कै दरले राइट सेयर बिक्री गर्नेछ। यस कम्पनीले जम्मा 65 करोड 76 लाख 93 हजार 776 रुपियाँ बराबरको चाहिँ राइट सेयर जारी गर्न लागेको हो। अहिले नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको चुक्ता पुँजीको कुरा गर्ने हो भने 1 अर्ब 89 करोड 8 लाख 78 हजार रुपियाँ रहेको छ भने राइट सेयर पश्चात चाहिँ यो कम्पनीको 2 अर्ब 54 करोड 85 लाख पुग्नेछ। यो कम्पनीको इपिएस र बुक भ्यालु मात्रै हेर्ने हो भने इपिएस चाहिँ 12 रुपियाँ 58 पैसा रहेको छ। त्यस्तै गरेर बुक भ्यालु 190 रुपियाँ 51 पैसा रहेको छ। यो कम्पनीको अहिलेको चाहिँ सेयर मूल्य हेर्ने हो भने 787 रुपियाँ आसपासमा कारोबार भइरहेको छ। यदि यो कम्पनी खरिद अथवा बिक्री गर्ने सल्लाह अथवा केही सुझाव यस भिडियोबाट अपेक्षा गर्दै हुनुहुन्छ भने हामीले साधारणतया यति थोरै कुरा केलाएर यसलाई खरिद अथवा बिक्री गर्ने सल्लाह दिन चाहिँ सकिन्न। यदि तपाईँ यस सम्बन्धी बुझ्न उत्सुक हुनुहुन्छ भने तपाईहरूले हामीलाई कमेन्ट मार्फत लेख्न सक्नुहुन्छ। हामी उक्त भिडियो बनाउने भरपूर कोसिस गर्छौँ। यस कम्पनीमा लगानीको अवसर हेर्नका लागि तपाईँले स्वतः केही कम्पनीको भित्री कुराहरू हेरेर, केही कम्पनीको फन्डामेन्टल एनालाइसिस गरेर, केही कम्पनीको टेक्निकल एनालाइसिस गरेर विभिन्न लोजिकहरूलाई ध्यानमा राखेर तपाईहरूले यसलाई खरिद अथवा बिक्रीको निर्णय गर्न सक्नुहुन्छ। यो कम्पनीले आफ्नो राइट सेयर बिक्री गर्नको लागि बुक क्लोज मिति भने तय गरिसकेको छैन। त्यसैले यसको बुक क्लोज मिति तय हुन्जेलसम्ममा तपाईहरूले यसको बारेमा केही अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तेस्रो कम्पनीहरू हामीले जुन कम्पनीले राइट सेयर निकाल्नको लागि धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरिसकेको छ भने कम्पनीले 50% राइट सेयर निकाल्नका लागि स्वीकृति पाएको हो। जुन कम्पनी रहेको छ पिपुल्स पावर कम्पनी लिमिटेड।
कम्पनीले 31,63,000 किता चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको हो। कम्पनीले रुपैयाँ 100कै दरले आफ्नो राइट सेयर चाहिँ बिक्री गर्नेछ। अहिले नेप्सेमा यो कम्पनीको 63,26,000 किता चाहिँ लिस्टेड छ भने कम्पनीले राइट सेयर बिक्री गरे पश्चात अथवा कम्पनीले 50% राइट सेयर बिक्री गरे पश्चात चाहिँ कम्पनीको चुक्ता पुँजी 94 करोड 79 लाख पुग्नेछ। कम्पनीको वित्तीय हिसाबले पनि कम्पनी केही राम्रै रहेको देख्न सकिन्छ। कम्पनीको इपिएस 1.64 रहेको छ, बुक भ्यालु 98 रुपियाँ 2 पैसा रहेको छ भने अहिले कम्पनीको सेयर मूल्य चाहिँ 500 हाराहारीमा चाहिँ कारोबार भइरहेको छ। यो कम्पनीले चाहिँ योभन्दा अगाडिका वर्षहरूमा कुनै राइट सेयर चाहिँ जारी गरेको रहेन रहेछ। चुक्ता पुँजीको हिसाबले 1 अरब भन्दा कम्ती रहेको यो कम्पनी तपाईहरुले यसमा पनि लगानीको अवसर खोज्न चाहिँ सक्नुहुन्छ। तर लगानीको अवसर खोज्नको लागि हामीले बारम्बार भन्दै आएका छौँ कि यसका विविध पाटाहरूलाई हामीले केलाएर हेर्नुपर्ने हुन्छ। राइट सेयर भन्ने बित्तिकै त्यत्तिकै हाम फाल्नु चाहिँ हुँदैन। राइट सेयर पनि बिक्री पश्चात सेयर मूल्य समायोजन हुने नै हो। यसै सन्दर्भमा म सानो कुरा केही जोडिहाल्छु भने राइट सेयरको समाचारलाई मान्छेहरूले अहिले हतियार बनाइरहेका छन्। कम्पनीका अनेकौं राम्रा राम्रा कुराहरू ल्याएर त्यही राइट सेयरको नाममा कम्पनीको मूल्य उचालेर धेरै सर्वसाधारणलाई डुबाएका पनि धेरै कम्पनीहरू छन्। यस्ता विविध कुरालाई बुझेर तपाईहरुले लगानी गर्नुहोला। यो कम्पनीले राइट सेयर निकाल्दैछ अरे भन्ने हामीले समाचार सुन्नुभन्दा अगावै अरू नै मान्छेहरूले, कम्पनीमा ठूलो लगानी गर्ने मान्छेहरूले, कम्पनीमा उतार चढाव गराउन सक्ने मान्छेहरूले, कम्पनीमा उतार चढाव गराउन चाहने मान्छेहरूले पहिले नै यस्ता सूचनाहरू प्राप्त गरिसकेका पनि हुन सक्छन्। त्यसैले पहिले नै उनीहरूले एकुमुलेसन गरेर बसेको पनि हुन सक्छन्। अनि यस्तै समाचारलाई हतियार बनाएर आफैले सेयर मूल्य माथि पुर्याएर सर्वसाधारणलाई भिराउने पनि देखिएको छ। त्यसैले तपाईहरू राइट सेयरको पछि लाग्नुभन्दा राइट सेयरको बारेमा विस्तृत बुझेर मात्रै, सूक्ष्म अध्ययन गरेर मात्रै लगानी गर्नुहोला। सबै कम्पनीमा त्यस्तो हुन्छ, सबै कम्पनी नराम्रा हुन्छन्, राइट सेयर निकाल्ने कम्पनीहरू नराम्रा हुन् भन्न खोजेको चाहिँ होइन, तर कुनै कुनै कम्पनीमा त्यस्तो पनि हुन सक्छ है, त्यसैले सजग रहनुहोला भनेर केही जानकारी मात्रै दिन खोजेको हो। हस्त मित्रहरू, यो साधारण राइट सेयर सम्बन्धीको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हामीलाई लाइक, कमेन्ट अथवा सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार, धन्यवाद।